म क्षेत्र नम्बर 5 को हो, म यो क्षेत्रको होइन। म रवीन्द्र सरलाई धेरै पहिलादेखि उहाँले लेख्नुभएको किताबहरू पढेर म उहाँलाई एक प्रकारले चिन्छु भनौँ। यो माटोको भाषा बोलिदिनु सर, म हजुरलाई छुनको लागि अहिले ट्याक्सीमा संसार घुमेर म यो ठाउँ पत्ता लगाउन नि मेरो नपाएर म उज्जवल थापाको समर्थनमा हिँडिरहेको छु। मनदेखि म आर्मी परिवार पनि हो सर। एकदम मुटु जलेको छ सर, यो देशले दुःख पायो सर। हजुरलाई खान पुग्छ, लोभ नगरिदिनु होला सर। यो देश रोयो, यो देश रोयो सर। म हजुरलाई छुन आएको सर, छु सर। यो भगवानको आशीर्वाद, यो देशको आशीर्वाद हो। यो भूमिमा सर माटोको टिका लाएर हिँड्नु भएको छ, साह्रै खुसी लाग्छ सर। सर मेरो देश रोयो।
हामी गर्छौँ, तपाईँहरूले चिन्ता नगर्नुहोस्, तपाईँहरूले रुन नपरोस्। तपाईँहरूले रुन नपरोस् भनेको हाम्रै आमा दिदी बहिनी हाम्रा छोराछोरीले रुन नपरोस् भनेकै हो। त्यसो हुनाले त्यो स्थिति नआओस् भनेरै हामी यो सबै आफ्नो सुविधाको घेरा छोडेर यो खतरनाक र एकदम चुनौतीपूर्ण बाटो हिँडेको हो। तपाईँहरूलाई हामी साँच्चीकै विश्वास दिलाउन चाहन्छौँ, हामीलाई विश्वास गरिदिनुहोस्, हामी गर्छौँ नै। हामीले आजसम्म पनि इमान बेचेर यो बिन्दुमा आइपुगेको होइन जिन्दगीको, र हामी बाँकी जीवन नाक काटेर मर्न चाहँदैनौँ, हामी साँच्चीकै गरेरै देखाउँछौँ।
थाहा छ सर, हजुर।